नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म एउटा त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन तपाईले केवल अरूलाई पनि महत्त्वपूर्ण प्रकारको पाठ सिकाउनु हुनेछ, त्यस्तो एउटा इमान्दारिताको त्यस्तो एउटा दियोको काम तपाईले गर्नुहुनेछ जुन समाजमा रहँदाखेरि तपाईँ एउटा उदाहरणीय पात्रको रूपबाट तपाईँ परिचित रहनुहुनेछ। तपाईमा त्यस्ता पोजिटिभ प्रकारका जुन भाइब्सहरू, पोजिटिभ प्रकारका विषयवस्तुहरूको जुन रहस्यमय कुराहरू तपाईँको जीवनमा अद्भुत छन्, त्यस्तो खालको राशि हो कालपुरुषको सातौं राशि तुला राशि। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईमा के कस्ता खालका कुराहरू तपाईमा रहनेवाला छन् त? कालपुरुषको सातौं राशि तुला राशि, अर्थात् तुलाको अर्थ हुन्छ तराजु, अर्थात् ब्यालेन्स गर्नु, बराबरी गर्नु हैन, र त्यो ऐनाको काम गर्नु। तपाईँ एउटा यस्तो ऐनावाला मान्छे हो जुन तपाईँ एउटा अरूको कस्तो खालको चित्रण छ अथवा कस्तो खालको बिम्ब छ त्यसलाई तपाईँले जस्ताको तस्तै तरिकाले तपाईँले रिप्लेस गर्नु अर्थात् तपाईँ त्यो एउटा ऐनाको काम गर्न सक्नु, त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको राशिमा पर्ने तुला राशि हो। त तुला राशिको बारेमा आजको भिडियोमा चर्चा गराउन चाहन्छु। त्यसैले भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्दै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तुला कस्तो खालको राशि हो त? योभन्दा अगाडि बुझ्न पर्ने कुरा छ। जति पनि तपाईँ तुला राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी अर्थात् तपाईँको यसको स्वामी भनेको शुक्र ग्रह हो, अर्थात् दैत्य गुरु शुक्राचार्य, जहाँ शुक्राचार्य यति हरेक कुरामा पारङ्गत छन् हैन, त्यस्तो एउटा शक्तिशाली राशि हो तुला राशि। र तुला राशि एउटा त्यो एउटा यस्तो बाउन्ड्रीको राशि हो जुनले जीवनमा तटस्थको भूमिका निर्वाह गर्दछ। र तुलाको अर्थ शुक्र ग्रह हुन्छ र शुक्र ग्रह हर हमेसा कलियुगको सबसे महत्त्वपूर्ण राजाको रूपबाट लिइन्छ, जसको जीवनमा यो शुक्र ग्रहको भूमिका तपाईँले जीवनमा पाउनुभयो मात्रै भने तपाईँको जीवन चमत्कारिक रूपबाट अगाडि बढ्नेवाला छन्। त्यस्तो खालको बारे हो राशि हो तुला राशि। जति पनि तपाईँ तुला राशि हुनुहुन्छ, यो शुक्र ग्रहको भूमिका कति कस्तो छ त भन्दा चाहे यो शुक्र ग्रह हरेक प्रकारको क्रियाकलापमा यसको भूमिका अत्यन्तै धेरै रहन्छन्। लेखन कार्यदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर सृजनात्मक कार्यदेखि लिएर ट्राभलहरूदेखि लिएर जागिरहरूदेखि लिएर धन धान्य र लक्ष्मीको विशेष प्रकार कृपादेखि लिएर प्रेम प्रसङ्गदेखि लिएर दाम्पत्य, यी विविध प्रकारको विषयवस्तुमा यो शुक्र ग्रहको भूमिका अतुलनीय रहने भएको हुनाले तपाईँमा त्यस्तो प्रकारको एउटा व्यक्तित्व छ, त्यस्तो प्रकारको एउटा खानी छ तपाईँ तुला राशिमा। र तुला राशिको सिम्बलिक रूप त एउटा कस्तो हुन्छ त, खगोलीय प्लानेटमा कस्तो खालको एउटा सिम्बल हुन्छ त भन्दा तुलाको अर्थ हुन्छ तराजु, ब्यालेन्स गर्नु हो। तर तुला राशिको चाहिँ खगोलीय एउटा राशिको एउटा त्यो सिम्बलिक एउटा रूप चाहिँ जुन तराजु अथवा तराजुमा चाहिँ जुन देखाइरहेको जता घटी छ जता बढी छ त्यो खालको विषय वस्तुलाई चाहिँ ढल्काइरहेको र एउटा त्यो बिम्बको रूपबाट तुला राशिले प्रतिनिधित्व गरिरहेको छ। त्यसैले तपाईँ जति पनि तपाईँ तुला राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँ कस्तो रहनुहुन्छ, तपाईँको गुण एउटा तपाईँको गुण जीवनमा हर हमेसा तपाईँ चाहिँ अलिकति के रहन्छ त, जे छ त्यो यथार्थपनलाई बाहिर ल्याउन सक्ने क्षमता तपाईँमा रहने गर्दछ। तपाईँ तुला राशिमा यसको अर्थ के हुन्छ, तपाईँ धेरै बोलिरहन सक्ने होइन, जे हो इमान्दारीका कुराहरूलाई तपाईँले गएर प्रस्तुत गरिरहन सक्ने, ज्ञान र विद्या र बुद्धिको क्षेत्रमा तपाईँ अलिकति धेरै एउटा चिन्तन मनन र त्यो क्युरियोसिटी एउटा जो जिज्ञासुपन तपाईँमा हर हमेसा रहने भएको हुनाले तुला राशिको लागि समाजमा त्यस्तो खालको काम कार्य गर्नुहुनेछ। तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको एउटा न्यायसँग सम्बन्धित प्रकारको न्याय दिलाउन सक्ने सेक्टरमा तपाईँ यदि आबद्ध रहन सक्ने खालको सम्भव तपाईँमा रहन सक्छ। होइन, म त तुला राशि हो तर म त त्यो न्यायालयसँग सम्बन्धित काम गर्दिनँ भन्ने लाग्न सक्छ। किन भन्दा तपाईँ एउटा त्यस्तो पन छ तपाईँसँग। सायद तपाईँसँग के छ त भन्दाखेरि कुनै पनि विषयवस्तुलाई जे देखेको छ त्यसैलाई जस्ताको तस्तै तरिकाले गएर भनिदिन सक्नु, त्यसैलाई कुनै पनि पक्ष पोषण नगर्न सक्ने भाव तपाईँमा भएको हुनाले त्यो भएर तपाईँलाई एउटा त्यो न्यायको मूर्ति अथवा न्यायको एउटा बिम्बको रूपबाट तपाईँ तुला राशिलाई विचार गर्न सकिन्छ, भनेको यसलाई त्यसरी लिन सकिन्छ। त्यसैले तपाईँ एउटा इमान्दारीको प्रतीक पनि हो। जति पनि तपाईँ तुला राशि हुन्छ, तपाईँ हर हमेसा तपाईँ अरू कसैको लागि केही कुराहरू परिहाल्यो भने दिलो ज्यान दिएर लाग्न सक्ने क्षमता पनि तपाईँ तुला राशिमा रहन्छन्, भनेको तपाईँ यसमा रहन्छन्। जति पनि तपाईँ तुला राशिले आजको भिडियो हेरिरहनु भएको छ भने तपाईँ सामाजिक काम कार्यमा एकदम धेरै लागि पर्न सक्ने क्षमतावानमा तपाईँ तुला राशि पर्दै गर्नुहुनेछ। तुला राशिले यो कस्तो खालको कारक ग्रह पनि हो भन्दा यो कलियुगको सबसे राजा हो र यसको राशिको सिम्बलिक रूप चाहिँ तराजु र यो हरेक अदालतहरूमा न्यायालयसँग सम्बन्धित र न्याय पाउने त्यो स्थानमा यसको चाहिँ एउटा बिम्बको रूपबाट रहने भएको हुनाले तपाईँले हर हमेसा त्यस्तो खालको काम कार्य गर्नुहुनेछ। तपाईँ न्यायसँग मान्दैलाई मान्छेलाई त्यस्तो कुनै पनि पक्ष पोषण नगरिकन जे देखेको छ त्यो विषयवस्तुलाई गएर सहज तरिकाले गएर चित्रण गरिदिने अथवा देखाइदिने सक्ने खालको भूमिकामा तपाईँ रहन सक्ने भएको हुनाले तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग तपाईँलाई त्यस्तो खालको ग्रहको प्रभाव तपाईँमा पर्न सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। तुला राशि भएका प्रिय महानुभावहरू, र यो तुलामा अर्को महत्त्वपूर्ण गुण के छ त भन्दा तपाईँ आफ्नो लागि भन्दा अरूको लागि जन्मिनु भएको हो, हैन। तपाईँ आफ्नो जीवनमा दुःख सङ्घर्ष अनेक प्रकारका ती कष्टहरू तपाईँ लिएर पनि अरूको उपकार गर्नको लागि जन्मिनु भएको हो। किन भन्दा त्यो तराजुमा के छ त भन्दा कुनै पनि सामान राख्यो भने जतापट्टि सामानको त्यो वेट बढी छ त्यो स्वत तल झर्छ, अर्थात् फलेको वृक्षको हाँगो जहिले पनि नुक्छ भनिन्छ नि, हो। तपाईँमा त्यस्तो गुण छ, तपाईँमा हरेक कुराहरू छ जुन तपाईँ एउटा त्यो ज्ञानको प्रभावले गर्दाखेरि, त्यो दृष्टिको प्रभावले गर्दाखेरि तपाईँसँग त्यो एउटा अलिकति एउटा शालीनता होइन, थोरै पनि थोरै त्यस्तो खालको पन पनि तपाईँमा अवश्य पनि झल्किनेवाला छन्, होइन। भनेपछि तपाईँ के छ, इमान्दारिता देखाउनु हुनेछ। भनेपछि तपाईँ मान्न पर्ने आधार सत्कार गर्न सक्ने मान्छेहरूलाई तपाईँ देखाउन सक्नुहुन्छ, किन त्यो तुलाले त्यस्तो खालको भूमिका निर्वाह गर्दछ, होइन। तुलो भनेको तुला भनेकै तुलो हो, होइन, जोख्नु, होइन, देखाउनु, त्यो खालको बिम्बको रूपबाट हो। र तपाईँ अरू कसैको चाहिँ एउटा जीवनको एउटा ऐना, होइन, त्यस्तो एउटा भाग्यको एउटा प्रतीकको रूपबाट पनि तपाईँ अगाडि बढिरहनु भएको छ। जति पनि तपाईँ तुला राशि हुन्छ तपाईँहरूको लागि महत्त्वपूर्ण प्रकारको जीवनको मूल अर्थ नै तपाईँलाई के रहन्छ भन्दा तपाईँ धन सम्पत्ति आफन्त नाता गोता इष्टमित्रहरू भन्दा पनि तपाईँले जुन एउटा आफूले गर्न सक्ने काम कार्यहरू हुन्छ नि, त्यो काम कार्यमा तपाईँ लाग्ने हो। धन सम्पत्तिको कृपा तपाईँमा अवश्य पनि तपाईँलाई रहन्छन्, तर तपाईँ यो तुला राशि भएको हुनाले थोरै यसमा के छ, पीडा महसुस गर्नुहुन्छ, तपाईँले भार महसुस गर्नुहुनेछ, तपाईँ धेरै पीडाको बोधहरू तपाईँमा हुने सल्लाह छन्। एक कारणले पनि फलस्वरूप तपाईँको लागि आफन्त नातागोता इष्टमित्र सबैमा तपाईँको अलिकति दृष्टि, तपाईँको विचार भावना पछि तपाईँ टाढा टाढा बसेर अगाडि बढ्न सक्ने चान्सेस हर हमेसा तपाईँलाई बनिरहेको पछि छ। किन सायद तपाईँ तुला राशि हुनुहुन्छ, तपाईँ हर हमेसा प्रेममै असफल हुनेछ। तपाईँ दाम्पत्य जीवनमा कतिपय कुरामा गएर थोरै समस्याहरूको परिस्थितिहरू यहाँ बनिरहन सक्ने चान्सेसहरू सबैभन्दा बढी बनिरहेको छ। किन भन्दा तपाईँको राशिको स्वामी शुक्र ग्रह भएपछि जहाँ बढी इनर्जीको फ्लो हुन्छ त्यही केही न केही प्रकारको प्रभाव तपाईँ प्राप्त गरिरहनु भएको हुन्छ। त्यसैले तपाईँलाई गएर घरायसी मामिलामा श्रीमानसँगको कुराको मामिलामा तपाईँको विषयवस्तु त अलिकति केही फरक रहने, होइन, र तपाईँको श्रीमतीसँगको विषयवस्तुमा कतिपय कुराहरू फरकहरू रहन सक्ने, केही फरक प्रकारको जुन एउटा भाष्य पनि अलि रहन सक्ने, तपाईँ कामको सिलसिलाले होस् चाहे तपाईँको सम्बन्धको यो सिलसिलाले होस्, कुनै पनि विशेष वस्तुलाई तपाईँ अलिक टाढा बनाएर अगाडि बढिरहन सक्ने क्षमता तपाईँ तुला राशिमा बनिरहेको छ। जति पनि तपाईँ तुला राशिलाई आजको भिडियो हेर्नु भएको छ भने सायद तपाईँलाई यो पौष महिनामा तपाईँलाई के छ, 12औं स्थानको मालिक र नवौं स्थानको मालिक दोस्रो स्थानमा गएर बसेको छ। बोल्दा पनि तपाईँलाई गएर पैसा पाउन सक्ने, बोलीको प्रभाव बढ्न सक्ने, खानपिनको भोजनहरूतिर जान सक्ने। तपाईँ तुला राशिलाई चाहिँ यो समयपछि के छ त भन्दा अलिकति भोजनहरू, कुकम्यानहरू, खानाहरू बनाउनलाई तपाईँ अलिक बढी धेरै केन्द्रित रहन सक्ने चान्सेस पनि सबैभन्दा बढी धेरै तपाईँलाई बनेको परिस्थिति छ। जब पनि तुला राशि हुन्छ तपाईँलाई यो पौष महिनाको 14 गतेसम्म समयपछि तपाईँको लागि अनुकूल छ, धेरै राम्रो छ। त्यस पश्चात के हुन्छ रहन्छ भन्दा तेस्रो स्थानमा तपाईँको लागि बुध ग्रह र यहाँ सूर्य ग्रह एकसाथ गरेर बस्दै गर्दाखेरि तपाईँलाई बुधादित्य नामक राजयोग यहाँ घटित हुन जान्छ, जुन तपाईँले बुद्धि विवेक प्रयोग गर्नु हो, टाढा टाढाको सूचनाहरू सम्प्रेषणहरू तपाईँले गर्न सक्ने यहाँको क्षमता पनि तपाईँमा बढाउनु हो। यी सबै प्रकारका प्रभावहरू तपाईँमा जीवनमा बनिरहेको छ। तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यो खालको परिस्थितिले गर्दा तपाईँमा के रहन्छ त भन्दा तपाईँ एउटा सूचनाको एउटा स्रोत हो, तपाईँ एउटा ऐनाको एउटा त्यो जस्तो देख्नु भएको छ त्यस्तै एउटा बताउन सक्ने एउटा त्यस्तो एउटा ऐना, त्यस्तो एउटा बिम्बको रूपबाट तपाईँ हो। तपाईँ जीवनमा यस्तो रहनुहुन्छ, तपाईँ एउटा यथार्थ परक व्यक्तित्व हो, तपाईँ एउटा न्याय हो, अथवा तपाईँ एउटा जुन एउटा जीवनमा एउटा जस्तो छ त्यस्तै एउटा देखाउन सक्ने एउटा व्यक्तित्व हो होइन। जुन प्रभावले गर्दाखेरि तपाईँ जीवनमा हरेक ज्ञानको कुरामा होस्, धर्मको कुरामा होस्, अध्यात्मको कुरामा होस्, हरेक मामिलामा तपाईँको केही न केही विषयवस्तुहरू अलिकति केही एक्टिभ तरिकाले लागिरहनु भएको पन चाहिँ तपाईँमा बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि तपाईँ जति पनि तुला राशि हुनुहुन्छ तपाईँलाई माघ महिना होइन, त्यसै गरी यहाँलाई पुस महिना चाहिँ राम्रो छ, फागुन महिना राम्रो छ, लगालग अब यहाँको लागि गएर यो तिनवटा महिना तपाईँको जीवनमा धेरै कुराहरूले परिवर्तन पाउनुहुनेछ। तपाईँ यो समय परिस्थितिमा यदि जग्गा जमिन जोड्न आँट्दै गर्नुहुन्छ भने यहाँ माघ पश्चात तपाईँलाई गएर जोडिन सक्ने योग छ होइन। यो भिडियो बनाइरहँदा यहाँ तपाईँको राशिको स्वामी शुक्र ग्रह यति बेला त गएर अस्त छन्। अस्त भइरहेको बेलामा थोरै एउटा निराशापनहरू तपाईँमा आउन सक्छ, प्रेममा असफलताहरू तपाईँ बन्न सक्ने चान्सेस छ होइन। र यो कहिलेसम्म रहने हो त माघ महिनाको 15 गतेसम्म यो खालका परिस्थितिहरू, समस्याहरू तपाईँको जीवनमा पर्न सक्छन्। कतिपय कुराहरू लामो समयका लङ टर्मका कार्यहरू तपाईँ सकभर तपाईँले नगर्दा सबैभन्दा उत्तम रहन सक्ने परिस्थिति छ। त्यसैले तपाईँ एउटा के छ त भन्दाखेरि इमान्दारीका तरिकाले त्यो एउटा आफ्नो एउटा इमानमा बसेर तपाईँ जे छ त्यही सरलक्क तरिकाले देखाइदिन सक्ने खालको एउटा त्यस्तो एउटा प्रतीक रूपबाट तपाईँलाई लिन सक्ने भएको हुनाले जति पनि तपाईँ तुला राशि हुन्छ तपाईँले आजको भिडियो हेरेर गर्नुहुन्छ भने तपाईँ महत्त्वपूर्ण प्रकारको शक्तिशाली शक्तिशाली राशिमध्येको एउटा कालपुरुषको सातौँ राशि तुला राशि, जहाँ तपाईँले ट्राभल सम्बन्धी कामदेखि लिएर IT सेक्टरको कामदेखि लिएर होइन, सृजनात्मक कामदेखि लिएर वैदेशिक सम्बन्धी कामदेखि लिएर होटल लाइन सम्बन्धीको कामदेखि लिएर शिक्षण पेसाका कामहरूदेखि लिएर होइन, जुनसुकै प्रकारको काम कार्य पनि तपाईँलाई राम्रो रहन सक्नेछ। मेडिकल लाइन सम्बन्धित कुनै पनि प्रकारका विषयवस्तुलाई तपाईँलाई सबैभन्दा उत्कृष्ट योगबाट तपाईँलाई लिन सक्ने समय परिस्थिति तपाईँको लागि बनिरहेको छ। जति पनि तुला राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको आफ्नो जन्मपत्रिकाहरू, चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरबाट तपाईँले एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। तपाईँको जन्मपत्रिकामा के कस्ता ग्रह दशाहरू चलेका छन् त्यसका के रेमेडीहरू, के उपायहरू पनि तपाईँले अपनाउन सक्नुहुनेछ भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने तपाईँ यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।